मैला रहेछ त है।
चढ्नु
हिँड्न ऊ माथिबाट चढ्छु।
यहीँ।
हिँड्ने देखिहाल्नु भयो होला भाइ, किनेकोदेखि छोडेकै छैन। म सिलगढीमा हुँदा सिलगढीमा आइपुग्थ्यो डेली, सिलगढीमा आएर फेरि त्यसलाई भाडा दिनुपर्ने हो। आएकोदेखि छोडेकै छैन नयाँ बाइक। अहिले यसको पोस्टिङ पनि यहाँ छेउमै छ नि त, पहिला नागाल्यान्ड थियो, अहिले चाहिँ यहाँ ब्याङडुबीमै छ। त्यही भएर यसले तलै लिएर जान्छ यो गाडी पनि। यहाँ चलाउने पनि होइन, बाबाले पनि चलाउने होइन, म अलिअलि चलाउनु जान्दैछु। हाइट यत्रो लामो छ, म त सक्दिनँ हो। हेर्नुहोस् न त, आम्मा हिरो छ नि हौ, हेर्नुहोस् न। भन्नुपर्दा तपाईँहरूलाई हामी एकछिन सौरेनी गएको, एकछिन सामानहरू लिनु पर्थ्यो, त्यही अलिअलि चाहिने। अब सिलगढीबाट त ल्याउनु पाइनँ, ढिलो भयो, डिस्चार्ज हुँदा हुँदै हो। त्यही भएर चाहिँ आज यसो सामानहरू ल्याउनु गएको यहीँ बजार। हामीलाई मोर 15 मिनट है, 15 मिनट होइन भाइ, 15 मिनटमा हामी पुगिहाल्छु सौरेनी। त्यही भएर अब एउटा स्कुटी माथि छ, माथि बनाउनु दिइरहेछ, अलिअलि त्यो ओइलहरू चेन्ज गर्नु पर्थ्यो, माथि फुगडीमै छ भन्दै थियो यसले। अब त्यो बनेको छ भने त्यो पनि लिएर आउँछु, बनेको छैन भने चाहिँ यसले लिएर आउँछ, यसले नै छोडिरहेको। ओके, त्यसो भए तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, welcome back to the channel. सबैजनालाई स्वागत गर्न चाहन्छु। आज म नयाँ कनबाट सुट गर्दैछु। मेरो घर चाहिँ यहाँ रोडदेखि अलिकति टाढो, टाढो भन्नाले इन the sense 5 मिनटको बाटो, उकालो छ त, 5 मिनट चाहिँ उकालो, सिँढी सिँढी अलिकति हिँड्नुपर्छ, घरसम्म चाहिँ पुग्दैन। फेरि पनि भन्छु है त सबैजनालाई thank you, जो जसले मलाई माया दिइरहनु भएछ मेरो च्यानललाई, मेरो भिडियोजहरूलाई है, त्यस्तो माया चाहिँ अझै मलाई चाहिएको छ। प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। लु अब ढिलो नगरी आजको जर्नी सुरु गरौँ, के कस्तो हुन्छ आज दुईजना दाजुभाइको। अब यसको पनि छुट्टी सकिन आँट्यो होइन, यसले त एक्सटेन्ड गर्नु पनि पाउँदैन। अस्ति छुट्टी सकेको थियो यसको, त्यो रलपल छुट्टी मिलाइकन आएको यसले। त्यही भएर अब आजको जर्नी सुरु गरौँ। तपाईँहरूलाई म देखाउने छु आज सौरेनी बजारको टुर के कस्तो हुन्छ। बनिरहनुहोस् यो भिडियोमा, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् होला है त। ओके, आजको जर्नी सुरु भयो हामी दुई दाजुभाइको।
दोकानमै रोकिहाल्छ त आइयो।
दोकानमा रोक्ने किन?
पैसा दिनुपर्छ नि त।
ए पैसा दिने ल त। यिनीहरूसँग हिँड्नु चाहिँ यस्तै हुन्छ क्या, स्टपेजै पछाडि रोक्छ यिनीहरूको, चोकै पछाडिको यिनीहरूको। एत्तेरिका। लु छिटो गर लु।
बना न सिधा अब।
कहाँ भेट्ने रहेछ त?
हेर्दैन रहेछ।
हौ कहाँ भेट्ने रहेछ है, उकालोमा त साह्रो पर्छ नि। कस्तो छ यसको? एक डाउन वान डाउन हो।
1 त्यो 1 नम्बरमा न्युट्रल 2 3 4 5 6 त्यहाँ देखाइरहेको छ सबै।
अहिले कति छ गाडीमा?
हाफ क्लचमै कुदिहाल्छ त भाइ। एक नम्बर हो त। अब हेर्न लिम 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 लिम।
ए बिस्तारै बिस्तारै। ए मेरो स्कुटी खोइ कहाँ छ भाइ? स्कुटी अब यहाँ रहेछ नि हौ।
ऊ भन्दैछ यसले, भनिदिनु त झर त।
बनायो यो त्यो ब्रेक हो खोइ।
के कहाँको ब्रेक?
कुन त ठिकै छ त यो ब्रेक, खोइ के हो
अगाडिको ब्रेक के भयो?
अँ त्यो अस्ति लडेर मैले भित्रै उयो गरेको थिएँ नि त।
अगाडिको ब्रेक के
यतिकै हो यो।
डिस कस्तो हुन्छ? उसलाई बोल्नु त डिस चाहिँ कतिको हुन्छ?
खै अब त्यो
त्यही त यिनीहरूलाई यसलाई मैले कति ताल
लडेँ नि त यहाँ, त्यो भएर भित्रै गयो।
होइन, उसले पनि बाइक कुदाउँछ
यसले चाहिँ भन्छ
अँ
अनि यसको पनि डिस छ, यसको पनि हेर्नु
होइन,
ठिकै छ नि त, ठिकै छ।
डिस।
मैले भनेको होइन यसलाई। यसले त यस्तो भने एउटा चाहिँ अत्रो ठुलो भयो, एउटा चाहिँ सानो भयो भनेर मैले फेरि हिजो ल्याउँदाखेरि त्यस्तै थियो।
म त लडेर उयो भएको जस्तो लाग्यो नि त अस्ति, यो भित्र पसेको जस्तो लाग्यो नि त। ठिकै भयो त्यो।
बाइकमा छौँ ल, स्कुटी अहिले। अँ भएछ।
कति दिनुपर्छ त्यसो चाहिँ?
कति भयो? 3500 कति भन्यो?
3200 हौ दाजु।
3200 भन्दै थियो।
3200।
32मा 200 डिस्काउन्ट 3000।
होइन दादालाई दाम देखाएको तपाईँलाई, सबैले देखाएको दादालाई।
अँ देखाउनु त देखाएको थियो।
त्यो भित्रको बेल्ट बस्ने है त्यो।
बेल्ट बस्दैन होइन हो, वान वे जुन चाहिँ इन्जिन घुमाउँछ, मोटर घुमायो, मोटर घुमाएपछि जुन चाहिँ इन्जिन घुमाउँछ कि त्यो
अन्त अँ अँ
अँ मैले पनि त्यही भनेको, बेल्ट पस्ने, यसले त बेल्ट पस्ने जुन चाहिँ खाँचा हुन्छ नि, बेल्ट जहाँनिर लाग्छ नि त्यो भन्दै थियो, त्यो होइन।
अँ त्यो तपाईँको होइन? ए ल त भनेपछि ठिकै छ।
यो त तपाईँको पापाले कुदाएको होइन,
अँ
अँ हाम्रो खासमा यो स्कुटी हामी तिनजनाले कुदाएर बिग्रेको हो क्या। बाबा पहिला मैले पनि कुदाउँथेँ, त्यहाँबाट यसले पनि कुदाएर तिन हात परेर चाहिँ यस्तो भएको हो क्या।
ल त ठिकै छ। हाम्रो गाडी बन्नेछ होइन,
त्यस्तो त हुन्छ नि।
यता दादाले
डक्टरले बनाइदिइहालेछ।
अँ बनेछ गाडी एकदम बनेछ,
बनाइदिनु भयो। यहीँ आउनुहोस् होला फुकुडीमा केही उयो पऱ्यो भने पनि।
मुन्ना ग्यारेज छ यहाँ।
Garage all time available 24x7 चाहिँ होइन।
होइन हुन्छ, यहाँ इमर्जेन्सी भयो भने यहीँ सुत्नुहुन्छ दाहरू, हामी त ढकढकाएर
हुन्छ।
अँ यही सबै।
उठाउँछौँ दालाई,
ए हो ल त
अब 11 बजी 12 बजी 1 बजी अब
उठिदिनुहुन्छ नि त।
ल ठिकै छ त्यसो।
ढक ढक पाऱ्यो भने भइहाल्यो।
ल ठिकै छ। अहिले स्कुटी हामी लाँदिनँ, अहिले आएर लिन्छु स्कुटी चाहिँ।
आज यसमा फिल गर्ने अरे। 1500 चाहिँ ट्याक्क दियो योपालि। यसले लडाएको हो दादाहरू, यसले लडाएको हो, यसले लडाएर चाहिँ यस्तो बनाएको हो। अस्ति मिरिक जाँदा घोडा प्लात्तै बनाएर आएको थियो।
किन लाग्यो लु बाबालाई अलिकति हल्का हुन्छ। ओके हामी आइपुग्यौँ अहिले सौरिनीमा। अलिकति टाइम लाग्यो हामीलाई, किनभने तल फुकुडीमा अलिकति भुल्यौँ, आधी घन्टा जस्तो चाहिँ लाग्यो, किनभने फुकुडीमा पनि अलिअलि काम थियो, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। चिसो चिसो रहेछ यहाँ त, घाम लागेको रहेन रहेछ यहाँ चाहिँ। तल चाहिँ घाम लागिरहेको थियो, यहाँ चाहिँ घाम छैन रहेछ।
उता प्रोफाइल
ओइ ए यहाँ किन प्रोफाइल पनि लानु रहेछ यिन त। आमामा हिजो त सानो चिसो आएको मुनिबाट। लु त माग त। अँ यो प्रोफाइल पनि लिनुपर्छ आज, किनभने अहिले नानी र खुस्ना चाहिँ माथि सुत्दैछ, म चाहिँ तल सुत्दैछु नि त। अलिक चिसो आयो क्या मलाई, फेरि चिसो एकदमै छिटो लागिहाल्छ, त्यही भएर चाहिँ प्रोफाइल पनि लाने आज। हेरौँ कति के लाने हो, दुइटा साइज लान्छु होला म प्रोफाइल, दुइटा लानुपर्छ होला भाइ, एउटा खुस्नालाई पनि एउटा मलाई वेस्ट पनि। लु माग त कति के रहेछ। यसले चाहिँ सबै चिन्छ नि त यहाँनिर, म त अब कहिले काहीँ आउँछु हो, यो चाहिँ आइरहेको हुन्छ, त्यही भएर यसले चाहिँ सबै चिन्छ। त्यही अरू अलिअलि सामान छ। ए उयो पनि लानुपर्छ के अरे त्यो रसदाना है के भन्दै थियो नि, त्यो पनि लानुपर्छ, सम्झेँ अहिले बिर्सिन्छ। यहाँबाट यहीँ पाउँछ होइन उयोहरू बिटरुटहरू, अलिअलि सब्जी पनि लाने। र सब्जी त त्यस्तो खासै लाने त होइन, त्यो सुपको लागि चाहिँ अलिअलि लानुपर्छ, त्योहरू चाहिँ अलिअलि लाने हो। अन्त कस्तो भयो तेरो अन्त एक्सपिरियन्स
मजा आउँछ। एक्सपिरियन्स चाहिँ के को एक्सपिरियन्स?
के भयो अरे तेरो उयो चाहिँ सर्के?
हिजो बेलुका सुत्दाखेरि यहाँ ढाडमा यस्तो
अँ
परेसान भइरहेछ।
यस्तो गर्नुभएको छैन?
हुँदैन नि, यतापट्टि चाहिँ हुँदैन रहेछ हौ राइट।
ए हो, त्यो सिरानी उयो भयो होला हौ, त्यही कारण त्यो सर्केको।
होइन सिरानी होइन, म सिरानी त उयो भयो, यस्तो पिरा राखेको रहेछ मुनि, त्यहाँ चाहिँ यत्रो बडो मोटो सिरानी प्रभाकरकोमा।
अँ कहाँनिर?
साहिल चाहिँ यता आयो, म चाहिँ अब उता सुत्नु पऱ्यो यस्तो गरेर यता यस्तो हालेको, त्यहाँबाट टक्क लामो अल्गो भयो, यस्तो तल झर्दाखेरि चाहिँ ढ्याक्क पर्दा मलाई त्यति बेलै थाहा भयो।
ए
ए
हुन्छ हुन्छ हुन्छ, केही छैन, टाइम लिनुहोस् न।
त्यहाँबाट चाहिँ खोलेको, त्यहाँ चाहिँ पिरा फ्याँकेर सुतेको।
सड्कियो है, घुमाउनै भएको छैन यसको यो गर्दन। लु त फाइनली भाइहरूलाई ल्यायो भने चाहिँ यस्तो हुन्छ नि त, यो काम गरिहाल्छ, ना भन्नु सक्दैन त, गर्नै पर्यो। दुइटा लाने भयो हामी, एउटा मेरो लागि, एउटा चाहिँ मेरो वाइफको लागि। त्यो बेडमै ओछ्याउनु क्या, बेड मुनिबाट ओछ्याउनु, चिसो नलागोस् भनेर, अरूभन्दा पनि नानीलाई चिसो नलागोस् भनेर। त्यही कारण यसलाई मैले आज बिहानदेखि उम्किनु दिएको छैन। हिजो सिलगढीबाट फोन गरेको, आमा घरको माथि आइपुग्दा चाहिँ फोन यसले उठाएको, एकपल्ट घरबाट हिँडेपछि त फोनै त उठाउँदैन अन्त। आर्मीहरू सबैजना यस्तै हुन्छ कि यो मात्रै हो? प्लिज तपाईँहरूको पनि भाइ दाजु कोही आर्मीहरू छ भने छुट्टीमा आउँदा यस्तै नै गर्छ, घरबाट एकपल्ट गएपछि निक्लिएपछि फर्किने त्यो टाइमै हुँदैन नि। प्लिज कमेन्ट गर्नुहोस् ल। अहिले चाहिँ यसलाई म पक्रिरहेको छु, काम गराउँदैछु यसलाई। मजाले काटेँ सिधा। त्यही त म पनि डर लागिरहेको। चिप्लिनु त चिप्लिन, रबरै हो। योभन्दा सस्तो छैन है यो। अन्त अलिकति सस्तो गरिदिनु न त।
सस्तो।
यो कति?
50।
250 अरे, 200मा दिनु न त।
दिन्छ हौ 200मा।
ल 200।
200।
योभन्दा एक साइज ठुलो हो नि तर यहाँ हेर्नु न, मलाई त ठिक्क हुँदैछ यो।
साइज त अहिले
लु त हेरिदिनुहोस् न दा। यो यसो वाइफलाई त्यो घर बस्दै लगाउने कि घरभित्र चिसो,
यो ल 38, 39।
केटीको लागि हो, घरभित्र त्यो तातोको लागि मात्रै भयो त।
यो हुन्छ।
योभन्दा ठुलो छैन होला
39 साइज हो।
यो है,
लेडिजको खुट्टा पातलै हुन्छ।
अलिकति उयो हुन्छ नि त है। के छ ल, लु 200 रुपियाँमा यो पाइदिइहाल्यो, यही लानु पऱ्यो। त्यो घरमा बस्दा क्या लगाउने, भित्रपट्टि तातो अलिकति, त्यो टाइल्समा एकदम चिसो हुन्छ नि त, त्यही भएर। हाम्रो यहाँ सौरेनीमा दा भएकोमा आएर अनुजको चिना जाना रहेछ कि, त्यही भएर। ठिकै छ, यो लान्छु। ल त म यो लान्छु, ठिकै छ। देब्रे दाहिने हालिदिनुहोस् है ठिक्क, फेरि एउटा देब्रे दुइटै देब्रे हालिदिने रड्डी हुन्छ नि। जो हिँड्न उतापट्टि, उतापट्टि हो नि त दाको।
हेलमेट
खोइ हेलमेट? अरे हेलमेट नछोड हौ भाइ यार, ल पक्ड, हेलमेट त नछोड यार। ओके फाइनल्ली अलिक साह्रो बोल्नुपर्ने रहेछ, तपाईँहरूले सुन्दैछ कि सुन्दैको छैन थाहा छैन मलाई चाहिँ, तर म सक्दो साह्रो बोल्दैछु। सकियो, सकेर पनि अहिले हामी जाँदैछु घरतिर। यस्तो अप्ठ्यारो भयो प्रोफाइल बोकेर स्कुटी लिएर चाहिँ आउनु पर्दैछ। फेरि अब यो हाम्रो भाइ चढ्दैन स्कुटीमा, बाइकै लिएर जाउँ भनेर बाइकमा आएको। कि हेर्नु न सानो अप्ठ्यारो भयो नि त। ठिकै छ, म तपाईँहरूलाई तल गएर भेट्छु है त। अप्ठ्यारो भयो एकदमै। लु त आइपुग्यो घर। के गर्दैछ घरमा? अघि आइपुग्यो नि। के गर्दैछ दुईजना? घर गएन भने त
ए अब जान्छु नि अन्त।
जानै भन्दैछ त अन्त। अनुज हिँड्यो त
नगर्नु बोलाउनु उसलाई।
माथि छ, लुगा धुँदैछ, उयो धुँदैछ गाडी।
निन्द्रा लागिसक्यो।
आउँदैछ आउँदैछ। ए छोड रखी, कहाँ जान्छौ? लिनु त दुध माथि छ, त्यही त हो त्यो।
बन्यो गाडी
बेलुका आउनुपर्छ, बेलुका बन्ने त बन्ने बेलुका।
होइन बेलुका।
त्यो लक गर्ने के गरेछु, ठिकै छ भयो बन्ने। पसिनै आएछ हौ, भाग्यो नि त्यो माथि छ। हिँड भनेको मानेन, गाडी धोइकन आउँछ अरे, गाडी धोइकन आउँछ अरे, अन्त पुऱ्याइदिन्छु भन्दै थियो। ओके, आजको तपाईँहरूले यात्रा देख्नुभयो होला के कसो भयो। आज हामी यहाँदेखि सौरेनीसम्मको यात्रा, भाइको बाइक पनि चलाइयो। अलिक पारा आएन मलाई, त्यो टाइमिङै मिलाउन सकिनँ क्या मैले उठाउँदाखेरि। पहिला चलाएको अहिले निकै वर्ष भयो, किनभने म स्कुटीमै कम्फर्टेबल छु र त्यही चलाइरहेको हुन्छु नि त, त्यही भएर अलिकति त्यो टाइमिङ मिलेन। सयपत्री फुल दामी फुलेछ है, हेर्नुहोस् है सयपत्री फुल मजाले फुलेछ, ढकमकै ढकमकै भएछ है, ढकमकै बारीभरि बारीभरि सयपत्री फुल। यस्तै नै थियो आज होइन, आज गएर आइभयो। यसको बाइक चलाइरहँदा चाहिँ अलिक टाइम लाग्यो मलाई, नभए हामी छिटै गएर छिटै आइपुगिहाल्थ्यौँ। स्कुटी पनि माथि छोडिदिइरहेको छु। यस्तो झमेलामा कहाँ ल्याइरहनु हो, त्यसले बेलुका गइकन ल्याउँछ अरे भाइले। भाइ माथि नै छ, त्यो बाइक धुने भयो। अनि अब यिनीहरू दुईजना, यिनीहरू अब खाना खाएर चाहिँ हिँड्ने उकालो। अब भाइ कति बेला आउँछ फेरि त्यो पनि छ कुरा त, किनभने भाइ एकपल्ट छोडेपछि अब त्यही हो, अब आउँछ कि आउँदैन, आउँछु त भन्दै थियो। आएपछि चाहिँ यिनीहरूलाई लगिकन जान्छ। घरको सामान पनि आयो, देख्नुभयो होला के के ल्यायो भनेर होइन। रसगुल्ला पाइनँ। अन्त तपाईँहरूलाई भन्नुपर्दा सब्जीहरू नै थिएन हौ हाम्रो पाहाडमा। त्यो लोकल सब्जी भन्ने त मलाई अलिक डाउटफुल लाग्यो क्या, लोकल सब्जी भन्दै बेच्छ नि हाम्रो पाहाडमा। किनभने अहिले हाम्रो पाहाड त बन्द छैन नि त, तल त्यो पुलले गर्दा त अहिले ठुल्ठुलो गाडीहरू चलेको छैन, त्यो यातायातको प्रब्लम भएकोले गर्दा चाहिँ सामानहरू नआइछ नि त। त्यो सब्जी दोकानमा त्यो सब्जी नै थिएन, सिमी थियो एक दुईवटा सिमी, एकदम एक दुईवटा सिमी, त्यो पनि त्यो कहिले ल्याएको होला त्यो छिपिसकेको, त्यही भएर मैले एकदम कम्ती ल्याएँ। अरू अरू सामान पनि ल्याउनु पर्थ्यो, केही ल्याउनै पाइनँ। मलाई अलिक डाउटफुल लाग्यो त्यो लोकल सब्जी भन्दै बेच्छ नि हाम्रो यहाँ पाहाडमा। त्यो यातायात बन्द भएकोले गर्दा चाहिँ त्यहाँ सब्जी दोकानमा केही पनि थिएन, प्याजधरी पनि थिएन। अन्त मलाई त्यो चाहिँ अलिकति डाउटफुल लाग्यो क्या, लोकल प्रडक्ट्स भन्दै बेच्छ नि त, त्यो चाहिँ अलिकति मलाई डाउटफुल लाग्यो। ए उठ्यौ उठ्यौ त अन्त तिम्रो लागि एउटा नयाँ ल्याइदिएको छु है। मेरो वाइफको लागि अघि देख्नुभयो होला के ल्याइदिएको छु, चप्पल ल्याइदिएको छु आज। जाडो भयो भनेर है, हेर्नु न चिसो खुट्टामा जाडो हुन्छ भनेर चाहिँ मैले ल्याइदिएको छु। हो न
चप्पल चाहिँ अर्को भनेको
गिफ्ट लगाउ त, उतापट्टि छ, मैले उता राखिदिएको बाइक साइडमा।
किन त्यता राखेको?
ट्राई गर न, ट्राई गर न, अलिकति जाउँ न, अलिक यता जाउँ न, आउँ कि हेरौँ है। सानो फ्याँकेन त, आँट्छ कि धन्न। कस्तो लाग्यो त बाबा? ल त गिफ्ट भयो। साइजको डर लागिरहेको थियो, साइज चाहिँ भएछ, ठिकै भयो। ओके त त्यसो भए म यो भ्लग एन्ड गर्छु। सबैजनालाई thank you भन्न चाहन्छु। Keep watching Ankit Eats.